हेलो नमस्ते साथीहरू, यो पारी देखिने चाहिँ श्री पञ्चलक्ष्मी मन्दिर हो र यहाँ जानको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। अनि यतापट्टि हामी बसेर छतमा बसेर यसको भिडियो गरिरहेका छौँ। एकदमै रमणीय छ, खोलामाथि छ। अनि यतापट्टि पिकनिक चलिरहेको छ अर्कै साथीहरूको। अनि यसरी पहिला पहिला हामी यसरी नै जन्त बसेर बारीको पातामा बसेर खाइन्थ्यो। यस्तै झल्को दिइराखेको छ। खुब रमाइलो छ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ माथि छतमा बसेका छौँ। यो चाहिँ खड्का गाउँका दिदीबहिनीहरू, अनि यो चाहिँ हामी बाहुन गाउँका दिदीबहिनीहरू यता बसिरहेका छौँ। दुई ग्रुप भएर बसिरहेका छौँ हामी चाहिँ। अनि हामी चाहिँ यहाँ अब खाना खाएर हामी चाहिँ यो सबै साथीहरू मिलेर खाना घरबाटै बनाएर लिएर आएका थियौँ। अब यो खाइसकेपछि हामी चाहिँ मन्दिर हेर्न लाग्छौँ। ल साथीहरू, यो चाहिँ आलु रोपेको छ। अनि यो सबै पारी देखिने गाउँहरू एकदमै भनौँ न यो एकदमै उर्वर भूमि रहेछ। यहाँ चाहिँ खेती एकदम राम्रो हुँदो रहेछ। अनि यहाँ चाहिँ सागसब्जी हरेक चिज देख्न पाइयो। पञ्चलक्ष्मीको मन्दिर त अँध्यारो पो हो यतातिर है,
बिहान चाहिँ उज्यालो हुन्छ होला है त्यहाँ।
अँध्यारो देखिएछ यताबाट।
अब एकचोटि उता जानु त।
ल हाम्रो टोली चाहिँ पञ्चलक्ष्मीको मन्दिरमा जानलाई आउनुभएको छ है।
के भने
कस्तो धुलो ल। स्याउला
हामीले चाहिँ पर्छौला भन्छन्।
स्याउला स्याउला हो, स्याउला। ओहो, श्री पञ्चमहालक्ष्मी मन्दिर पो रहेछ ल, प्रवेशद्वार। यहाँ यति सुन्दर छ है, सुन्दर ठाउँ। शीश महल दर्शन, शीश महल दर्शन रे चाहिँ कस्तो राम्रो। ल ल, गजुर गजुर। यहाँ त भित्र सबै गार्डन गार्डन फुलहरू होइन। यो चाहिँ मूर्ति के के छ त्यहाँ? ऊ चाहिँ
उयो पञ्चकोट हो सेम है, सेम पञ्चकोट है।
यही सबै सबै पञ्चको जस्तो त्यो उहरू राखेको हेर्नु न, हात्तीहरू।
माथि जाने कि पहिला यता जाने? निवास होला।
यता घुम्ने होला के, यताबाट यस्तो भएर आउने होला। ल यत्रो यत्रो खर्च गरेर बनाएको छ है,
सबै ओह्रालो होला नि यो है, खर्च गरेको त।
यत्रो खर्च गरेर बनाएको छ। ल पिउने पानी नि रहेछ। त्यो के हो?
यति घुमेर आउँदा यहाँ ठिकै हुन्छ। 3 बजे खोल्ने रहेछ यता। अहिले बन्द रहेछ है, 3 बजे पछि खोल्ने।
मैले यहाँ सोधेँ।
यहाँ त हात्तीको बच्चा होइन, चारवटा रहेछ ल, चारवटा हात्तीको बच्चा ल।
माछा नि रहेछ यहाँ त्यहाँ।
ए माछा है, योभन्दा ठुलो हुँदैन कि माछाहरू?
खै
है। कति धेरै हो, माथि माथि उत्रो छ। यसको वरिपरि चाहिँ ऊ रहेछ नि मूर्तिहरू, हेर्नु न मूर्ति के। कता गयो अरू?
खै कता कता गयो तारेले ल। यहाँ त हेरेकै छैन त्यसले। यहाँ फोटो राम्रो आउँदैछ है।
कसले? त्यहीँ छ तिनीहरू?
ऊ त्यहाँ।
ए हेरेकै छैन नि त, पुरा सफा देखिन्छ। ल हामी चाहिँ मेन मन्दिरमा आइयो ल। यस्तो राम्रो छ है साथीहरू, यहाँ चाहिँ आउने जाने सबै व्यवस्था। पुरेत बाजेहरू रहेछ सबै। उ त्यो भित्र भित्र बसेको। ल स्वामीजी, अनि अर्को सम्पत रामानुज स्वामीजी, सब पुरेत बाजेहरू रहेछ। पुरेत बाजेहरू। मन्दिरहरू त भयङ्कर बनाएको छ त। श्रीपेटको मन्दिर। आमामा कता हेर्ने हो?
यता हेर्नु भनेको मरिगयो भने।
ल दामी देखेछ यहाँबाट ल सिनहरू है। ए मान्छे हेर्नु त त्यहाँ सबै टिकटक बनाउने बाहेक अरू केही पनि छैन। ल हेर्नु त सबै टिकटक बनाउने मान्छेहरू। तोरी पाइँदै। ल हेर्नु त यति ठुलो कोप्रा बनाइदिएको। नाक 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 हो बुइ। ल नमस्ते। पुरेत बाजे सबै यहाँनिर
माथि जानु नजानु दिदी। छ नि। अब यति हो नि अब।
पुरै स्वामीजीहरू देवता सबै यहाँनिर।
माथि
परबाटै होला, उताबाटै होला।
यो भित्र चाहिँ
ठाउँ दामी हो नि त है,
जाने
एकदम दामी हो। ल
त्यही बागलुङको जस्तै हो कि है।
सेम हो। उहाँ नि पञ्चकोट, यो नि पञ्च लक्ष्मी।
लक्ष्मी
त्यो तातो पानीको दाइले भन्दै थियो कि
है, काठमाडौँमा पनि छ भनेर है।
अँ यही हो कि खास।
छिट्टै भेट्नु पाइयो है।
यो खोला चाहिँ होइन, यो साली नदीबाट घुमेर आउँदो रहेछ कि ऊ त्यो भएर होइन, पुरै घुमेर आउने।
मलाई पनि त्यस्तै लाग्यो।
अनि अघि मैले छतबाट देखेँ होइन, ऊ त्यो छतबाट पुरै उताबाट आउनु रहेछ यहाँ त उ गर्न घुम्न। यो खोलै खोला के। हामी त्यत्तिकै
तर रमाइलो चाहिँ खतरा रमाइलो ठाउँ रहेछ है यो पनि।
गाडी फसेर हामी चाहिँ बेकारमा त्यहाँ हिँडेर आएको भए एकैछिनमा आउँदो रहेछ। थाहा नभएपछि यस्तो हो कि।
उत्तिखेर हुन्छ अरे।
ल अब हामी चाहिँ पञ्चमहालक्ष्मी मन्दिरबाट हामी चाहिँ अब पशुपतितिर लाग्ने अवस्था। अब चाहिँ सबै गाडीमा ल बस्न थालियो। ल साथीहरू हामी चाहिँ पशुपतिमा आइपुग्यो है। के झिकेको होला नि बिचरा। त्यहाँ त बान्दरहरू
नुनु गरेछ।
मोबाइल लैहाल्यो फेरि।
आज दिनभरिको खरखर अलिअलि मात्रै होइन।
बाजे बाजे ऊ बच्चा। शान्ति दिदी त अगाडि अगाडि जानुभयो त, मलाई कथा सुनाउने हुनुहुन्थ्यो।
आज त रिसाएर चाहिँ
के गर्ने हो, हात धुने। यहाँ आउने पनि उही फोटो खिच्नेहरू रहेछ। आमा त उके।
ए भगवान् जानु त।
ल फाइनल्ली हामी चाहिँ श्री पशुपतिनाथ मन्दिरमा आइपुग्यौँ।
बेलुका पो भयो। पशुपति मन्दिर आउँदा कति बेला भयो कमला दिदी?
कता हो? कति बजे? 5 बज्यो। 5 बज्यो। अहिले त घरतिर लाग्दो रहेछ हामी। शङ्कर भोले झम झम। गीत गाउनु दिदी।
यताको लिएर
हजुर यता यता आउनु, यता यता आउनु, यता यता हो। सबै हाम्रो टोली है यो, हाम्रो यो सबै हाम्रो टोली। जय हनुमान की जय शम्भु। घर गए। ल आजलाई चाहिँ पशुपतिनाथबाट आजलाई घर फर्केको अवस्था।
आदेश श्री गणेश, हर हर महादेव, घर घर महादेव।
परिवार बाजे कहाँ हिँडे हो बुढो बाजे?
माताजीले यति मिठो भजन भक्ति लिएर आउनु भएको छ भने यस आरतीमा आउनको लागि आह्वान गर्दछु।
यहाँ चाहिँ आरती हुँदै रहेछ।
आरती अगाडि हाम्रो सुमधुर भजनमा महादेवलाई हामी सम्झेर स्मरण गरेर आरतीमा प्रवेश हुन्छौँ।
आरती यहाँ रहेछ नि त है, आरती सुरु हुँदैछ अरे, आरती सुरु हुँदैछ अरे क्या यहाँ ऊ त्यहाँनिर।
र प्राङ्गणमा यहाँले देखिरहनु भएको छ, यो प्राङ्गणमा आरती सुरु हुन गइरहेको छ। महादेवलाई।
ल साथीहरू, हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर बाहिर निस्किँदैछौँ। यही गेटबाट हामी चाहिँ बाहिरियौँ।